आज घरमै बनाएर पकाएर खाँदैछौँ मोमो। त्यसपछि म चाहिँ निस्केँ मोमोको सामान किन्न। हाम्रो रोजबाट खेतहरू यति राम्रो देखिन्छ नि। पसल अलि टाढो भए पनि चाहिएको सामान चाहिँ यहीँ पाइन्छ। मैले यो दिनु त्यो दिनु भन्ने सामान मगाएँ। सामान बोकेर लागेँ घरतिर। बाटोमा चटपटे खानु त छुट्टै नि, हिँड्दै हिँड्दै खाँदा झन् मिठो। घर पुग्ने बित्तिकै काट्न थाले बन्डा। प्याजसँग त लभ परे जस्तो काट्दा काट्दै आँसु नै आयो। त्यसपछि म मासु लिन गएँ। मम्मीले पनि फेरि ब्रोइलर ल्याइदिनु भएछ। यताबाट पनि मासु, उताबाट पनि मासु। खुसी त धेरै भएँ, तर पैसा तिर्नु पर्छ भन्ने सोच्दा त्यसैले ब्रोइलर चाहिँ मैले बेचिदिएँ। किन्ने मान्छेले पनि समात्नै नसक्ने तनावै तनाव। रिसले त ब्रोइलरको घाँटी नै पिचे जस्तो। अब चाहिँ सुरु हुन्छ असली काम, किमा बनाउने। किमा र बन्दालाई लप पराएर मजाले मुछ्दैछु। यस्तो गर्दा मोमोको स्वाद अझै आउँछ नि। त्यसपछि बजाउन थाले मोमोको डल्लो। हामीले बनाएको मोमोको डल्लो त यति ठुलो ठुलो हुन्छ नि, खाँदा त झन् मजा आउँछ। मोमो पकाउने ठाउँमा त फेरि बत्ती नै छैन। अँध्यारोमा मोमो पकाउँदैछु। कालो हुने हो कि मोमो भन्दै डराउँदै थिएँ। मोमो चाहिँ यति सेतो भएको छ कि म भन्दा पनि। मम्मीलाई पनि हामीले पकाएको मोमो धेरै मन परेछ। घरमा आएको पाहुनालाई पनि मोमो दिएर फकाएँ। त्यसपछि मैले पनि खाएर भ्याएँ। सब्सक्राइब गरिदिनु होला।